हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 6 जनवरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज समग्रमा हामीले मार्केटलाई हेऱ्यौँ भने लगभग 50 पोइन्ट 49 पोइन्टले मार्केट बढेर 2640.68 मा क्लोज भएको छ। मार्केट लगभग 1.89%ले बढेर आज चाहिँ फर्स्ट आवरमै मार्केट स्टार्ट भएदेखि नै राम्रो राइज देखाएर आज पिकअप मार्केटलाई मोमेन्टम ल्याउन चाहिँ फर्स्ट आवरमा सहयोग गरेको सेक्टर भनेको चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा चाहिँ एकदम मोमेन्टम राम्रो आएको कारणले त्यस पछाडि अरू सेक्टरहरूमा पनि चाम देखिएको छ र लास्टमा थोरै ब्याङ्कमा पनि चाम देखिएको छ। ब्याङ्किङ सेक्टरको सपोर्ट अझै राम्रो आइसकेको छैन। ब्याङ्किङ सेक्टरमा भोल्युम पनि इन्क्रिमेन्ट भइसकेको छैन र हाइड्रो पावर सेक्टरमा चाहिँ एकदम राम्रो चाम देखेको थियो। र आज हाइड्रो पावर सेक्टरले नै इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने मार्केट आज इन्ट्राडेभरि तल धेरै खस्न नमानिकन मार्केट हायर हाईको सिरिज बनाउँदै मार्केट माथि नै बढेको थियो। र भोल्युममा हेऱ्यौँ भने पनि हाम्रो लगभग हिजोभन्दा आज लगभग 35% हामीले भोल्युम हेर्न सक्छौँ। 30%को राइज देखिएको छ भोल्युममा चाहिँ। लगभग 6 अर्ब 330 करोडको भोल्युम आएको छ ओभरअलमा। र हाम्रो मार्केटमा चाहिँ हामीले हिजो अस्तिको भिडियोमा के भन्दै थियो, बारम्बार लगातार साइडवेजमा खेलिरहेको मार्केटको अलिकति मोमेन्टम, अपट्रेन्ड मोमेन्टम चाहिँ देखाउन सक्ने सम्भावना बढेर गएको छ मार्केटमा भनेर भन्दै आएको थियौँ। र आज चाहिँ त्यो ट्रिगरिङ फ्याक्टर भएर आज चाहिँ मार्केटमा मोमेन्टम आएर माथि राइज भएको छ। अब यसको सस्टेनेबल राइज कतिको हो भनेर चाहिँ हामीले भोलि र यो हप्ताभरिको मार्केटबाट चाहिँ हामी फाइनल डिसिजन लिन सक्छौँ। तर ओभरअलमा हामीले हेर्दाखेरि चाहिँ अब मार्केट हामी बुलिस रनमा छौँ भनेर त बारम्बार भन्दै आएका छौँ। मार्केटमा सेक्टरहरू कुनैमा करेक्सन आउनु स्वाभाविक मान्न सकिन्छ, तर ओभरअल इन्डेक्स चाहिँ अब बुलिस रनमै हो र हाम्रो करेक्सन प्याटर्न चाहिँ अलिकति लगभग लगभग सकिने फेजतिर पुग्न लागेको भनेर हामी भन्न सक्छौँ। त्यही भएर पनि मार्केटमा चाहिँ अहिले क्यासमा बस्नुभन्दा पनि किता लिएर बस्नुलाई चाहिँ उपयुक्त समय हो भनेर हामी भन्न सक्छौँ। र आज हामीले हेऱ्यौँ भने 226वटा कम्पनी चाहिँ बढेका छन् र सर्किट लेभलमा कारोबार गर्ने भनेको एनएलबी छ, त्यसबाट एसएमएस, यो दुइटै लास्ट आवरमा आएको हो। त्यही भएर यो स्टकबाट चाहिँ हजुरहरू अलिकति पोटेन्सियल चाहिँ रिस्क फ्याक्टर धेरै नै बढिसकेको कारणले यो स्टकलाई चाहिँ अहिले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। जब मार्केटमा चाहिँ यस्तो एक्सट्रिम हाई र एक दिन पोजिटिभ भोलिपल्ट नेगेटिभ खालको स्टकहरू छन् भने चाहिँ दिनभरि चाहिँ नेगेटिभ बस्ने र लास्ट आवरमा मात्रै पोजिटिभ बस्ने छ भने चाहिँ त्यो स्टकबाट चाहिँ एक्जिट आउट गरेर अरू नबढेको स्टकमा इन्ट्री गर्नु भनेको चाहिँ हाम्रो यो गुड स्ट्राटेजीको रूपमा लिन सकिन्छ। र हामीले हेऱ्यौँ भने ट्रेडर किताबको आधारमा हेऱ्यौँ भने सास, एमबिएल, एनआरएनमा चाहिँ राम्रो भोल्युमको सहित कारोबार भएको छ भने अपी, पिएचसिएलमा पनि भएको छ र निफ्लामा पनि भएको छ। आज हाई क्यापहरूमा पनि अलिकति राम्रो भोल्युमका साथ इन्क्रिमेन्ट देखिएको छ। र समग्रमा खस्ने कम्पनीमा चाहिँ दुईवटा खसेको छ, युएलबिएसएल र एसएलबिएसएल। यिनीहरू कम्पनी चाहिँ हिजो यो पोजिटिभ सर्किट हानेको थियो भने आज नेगेटिभ सर्किट हो। अब यस्तै खालके कम्पनीहरूमा चाहिँ हजुरहरूले एक्जिट स्ट्राटेजीको रूपमा लिनुपर्ने हुन्छ। र बढ्न नसक्ने अथवा यो घटेको घटै गर्ने भन्ने चाहिँ हुँदैन यो स्टकहरूमा, किनभने धेरै नै माथि पुऱ्याइसकेको स्टकहरू चाहिँ खेलाडीले हतपत्त सेल एक्जिट आउट गर्दैन। त्यही भएर एकदम फास्ट ट्रेडिङ गर्नुहुन्छ भने हजुरहरूले यसमा पनि अपर्च्युनिटी लिन सक्नुहुन्छ, तर त्यो चाहिँ हाम्रो भरमा भन्दा पनि उताको भरमा हुन्छ। त्यही भएर यस्तोबाट चाहिँ एक्जिट आउट गरेर अर्को नबढेको स्टकमा इन्ट्री गर्नुलाई चाहिँ बुद्धिमानीपूर्वक मानिन्छ। र एसएमबीमा पनि अब त्यस पछाडि आज माइक्रो फाइनेन्सको तिनवटा स्टकहरूमा चाहिँ राम्रो सेलिङ देखिएको छ र धेरै पर्सेन्टले खसेको पनि छन्। र ओभरअल सबै मार्केट बस्दाखेरि बढ्दाखेरि चाहिँ यिनीहरू हिजो राम्रो पर्फर्मेन्स गरेको भएर आज अलिकति सेलिङ देखिएको हो। र हामीले चारवटा कम्पनी चाहिँ अनचेन्ज भएको छ, जुनमा चाहिँ आशा लघुवित्त, एमएचसिएल, नोबेल र एनयुबिएल छन्। र किताब टोटल टर्नओभरको आधारमा सबभन्दा हाइएस्ट टर्नओभर कसको आयो भन्दा एनआरएनको छ, त्यस पछाडि सासको छ, पिएचसिएल, दोल्दी र एसएपीडिबिएल छ। अहिले पनि डेभलपमेन्ट ब्याङ्कहरूमा पनि चाम देखेको छ। ओभरअल अहिले हामी सेक्टरको एनालाइस चाहिँ हामी यहाँ डिटेलमा चार्ट प्याटर्नबाट गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ हाम्रो सेक्टर पर्फर्मेन्स चाहिँ कस्तो रह्यो भनेर हामीले हेर्दाखेरि सबैभन्दा धेरै बढ्ने हामीले हाइड्रो पावर सेक्टर छ, 3.55%ले बढेको छ। त्यस पछाडि बढ्नेमा इन्भेस्टमेन्ट सेक्टरको पनि हाम्रो अहिले त्यहाँ डिटेल एनालाइज गर्नेछौँ हामी। र सबभन्दा कम बढ्नेमा चाहिँ हाम्रो यो ट्रेडिङ सेक्टर, यो जम्मा दुईवटा किता छ, त्यही भएर यसलाई हामी त्यति नेग्लिजेबलको रूपमा लिनेछौँ। सबैभन्दा कम बढ्ने माइक्रो फाइनेन्समा र माइक्रो फाइनेन्समा पनि अब एक दुई दिनमा चाहिँ राम्रो चाम आउन सक्ने सम्भावना छ। त्यही भएर अलिकति सस्तो सस्तोमा जुन माइक्रो फाइनेन्सको अलि सेटअप बनेको छ त्यसमा चाहिँ हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ, किनभने यो बढिसकेको भन्दा पनि जुन अब नेक्स्ट राउन्डमा बढ्नेवाला छन् तिनीहरूमा इन्ट्री गर्नुलाई चाहिँ धेरै रिटर्न निकाल्न सकिन्छ। र ब्याङ्किङ सेक्टरमा पनि राम्रै राइज देखिएको छ, 17वटा कम्पनी बढेका छन् भने एउटा कम्पनी चाहिँ खसेको छ एनएमबी, र एउटा चाहिँ अनचेन्ज भएर बसेको छ जुन चाहिँ नबिल हो। र हाम्रो सबैभन्दा धेरै बढेको हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने चाहिँ जम्मा एउटा कम्पनी खसेको छ, त्यसबाट एउटा अनचेन्ज छ र ओभरअल सबै सेक्टरमै पोजिटिभ देखिएको छ। हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आउने हामीले बारम्बार भन्दै आएको छौँ र त्यसैको आधारमा हेर्दाखेरि पनि फन्डामेन्टल्ली नै रूप मार्केट चाहिँ चलिरहेको छ भनेर हामीले यहाँबाट पनि भन्न सक्छौँ। त्यो के कसरी भन्न सकिन्छ भने सेकेन्ड क्वार्टर रिपोर्टसम्म हाम्रो हाइड्रो पावरहरूको चाम हो, त्यस पछाडि अब थर्ड र फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टरमा सबभन्दा नराम्रो रिपोर्ट आउने भनेको एउटा ब्याङ्किङ सेक्टर हो, त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर हो। सेकेन्ड क्वार्टरमा हल्का प्रोग्रेस गर्छ म्यानुफ्याक्चरिङ सेक्टरले र थर्ड र फोर्थ क्वार्टरमा चाहिँ राम्रो रिपोर्ट, अझ स्पेसल्ली थर्ड क्वार्टर चाहिँ सबैभन्दा राम्रो म्यानुफ्याक्चरिङ सेक्टरको आउँछ, किनभने यसमा सिमेन्टहरूको बाहुल्यता धेरै भएर। फर्स्ट क्वार्टरमा रिपोर्ट नआउने कारण चाहिँ के हुनसक्छ भने पानी सानी पनि परेको हुन्छ र दसैँको सिजन पनि परेको कारण हुन्छ र सेकेन्ड क्वार्टरको पनि पहिलो मन्थभरिमा फेस्टिभल सिजन भएको कारणले त्यतिखेर मान्छेहरूले सिमेन्टको युज अलिक कम हुने कारणले अब चाहिँ सिमेन्टको बढ्दैछ। अब चाहिँ हामीले मोमेन्टम हेर्नु पऱ्यो भने म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि हेर्न सक्छौँ र लामो समयसम्म साइडवेज जोन छ, अहिले नै आत्तिएर किन्नुपर्ने कन्डिसन चाहिँ छैन म्यानुफ्याक्चरिङ सेक्टरमा। ओभरअल मनी फ्लो हेऱ्यौँ भने आज 30%ले मार्केटमा नेप्सेमा पैसा बढेको छ हिजोभन्दा, र सबैभन्दा धेरै 30% बढ्दा पनि 100%मा 51% लगभग हाइड्रो पावरमै आएको छ। त्यस पछाडि माइक्रो फाइनेन्समा देखिएको छ, त्यस पछाडि इन्भेस्टमेन्टमा देखिएको छ। इन्भेस्टमेन्टमा चाहिँ राम्रो राइज देखिएको छ, लगभग 91%को राइज देखिनु भनेको एकदम राम्रो। ब्याङ्किङमा त्यति भोल्युमसहित कारोबार भइसकेको छैन, ब्याङ्किङको मोमेन्टम चाहिँ आइसकेको छैन हामी भन्न सक्छौँ। अहिलेलाई चाहिँ हाइड्रो पावर सेक्टर नै चाम देखिएको छ। डेभलपमेन्ट ब्याङ्कमा थोरै राइज देखिएको हो हिजोको भन्दा, तर हाम्रो क्यान्डलमा चाहिँ अलिक ठुलो बनेर फाइनेन्समा पनि डिक्रिज चाहिँ देखेको छ बढ्दाखेरि। अहिले चाहिँ फाइनेन्स लगभग साइडवेज जोनमा छ भनेर भन्न सक्छौँ। इन्सुरेन्सको सिजन पनि अब चल्ने बेला चाहिँ हुँदैछ, इन्सुरेन्सको सिजन पनि आउने बेला हुँदैछ। त्योभन्दा अहिले हामीले डिटेलमा एनालाइज गर्छौँ र अहिलेलाई चाहिँ नेप्सेको एनालाइज गर्दाखेरि हाम्रो जुन यो ट्रेन्ड लाइन थियो यसलाई ब्रेक गरेर माथि गइसकेको छ र क्रस ओभर आउने सम्भावना आउने पनि क्रम जारी छ। अब भोलिको क्यान्डलबाट त मार्केटमा क्रस ओभरै आइसक्छ, नेप्सेमा हाम्रो हिस्टोग्राममा क्रस ओभर आइसक्छ एमएसिडीमा। त्यो पछाडि अलिकति पोजिटिभ हुने सम्भावना चाहिँ हुन्छ र भोल्युमसहित मार्केट बढ्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ। र ओभरअल जुन यो बेला हाम्रो यो लामो समय साइडवेज पछाडि खसेको थियो यसलाई ब्रेक गरेर माथि मार्केट जान थाल्यो भने चाहिँ फेरि पोजिटिभ सिग्नल एकदम राम्रो देखिन सक्छ नेप्सेमा। र त्यस पछाडि नेप्सेको मोमेन्टम चाहिँ हामी यसरी नै भन्यौँ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा हामीले जुन यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि मात्रै यसमा भोल्युमको राइज एक्सट्रिम देखिन सक्छ भनेर भनिरहेको छौँ। र हल्का अहिले साइडवेज छ यो किन्ने बेलैमा छ, लोवर लोवर लेभलमै छ, ब्याङ्किङमा पोजिटिभ पनि हुँदैछ। ब्याङ्किङको मोमेन्टम आयो भने चाहिँ फेरि मार्केटको मोमेन्टम अलि धेरै नै राइज देखाउन सक्ने सम्भावना हुन्छ। त्यही भएर ब्याङ्किङलाई चाहिँ हजुरहरूले नछुटाउँदा हुन्छ। ब्याङ्किङ स्टक चाहिँ अहिले हजुरहरूको पोर्टफोलियोमा हुनैपर्ने स्टक हो। स्टक सेलेक्सन चाहिँ हजुरहरूले आफै गर्नु सक्नुहुन्छ, फन्डामेन्टल पर्सपेक्टिभ हेरेर, टेक्निकल प्याटर्न हेरेर कुनको। त्यसपछि अर्को भनेको हाइड्रो पावर सेक्टरमा हामीले जुन यो लेभल साइडवेज खेलेको थियो यो लेभललाई ब्रेक गरिसकेपछि चाहिँ मोमेन्टम राम्रो आउन सक्छ भनेर भनेको थियौँ। र जुन यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको थियो हिजो, त्यस पछाडि आज कन्टिन्यू राइज देखेको छ भनेपछि भोल्युम पनि राम्रो सहित बढेको छ। त्यो कारणले अलिकति हामी पोजिटिभ हुने सम्भावना चाहिँ देखेको छ। तर अब यो हाम्रो इन्ट्राडेको यो टप थियो, यो लेभलमा भोलि रियाक्ट कस्तो गर्छ। तर आज नै हिजो नै बढेपछि आज मार्केट खस्न नमानेपछि हामी हाइड्रो पावरमा चाहिँ इन्ट्री गर्नुपर्ने चाहिँ थियो, किनभने यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको थियो हिजो र आज तल अलिकति करेक्सन आएर माथि गएको भए पनि इन्ट्री गर्न सकिन्थ्यो, डाइरेक्ट माथि जाँदा पनि इन्ट्री गर्न चाहिँ सकिन्थ्यो हाइड्रो पावरमा। अब यसको मोमेन्टम कहाँसम्म आउँछ भन्दाखेरि अहिलेलाई हाम्रो टार्गेट भनेको चाहिँ यो टप लेभलमा हो, तर अहिले यसो हेर्दाखेरि चाहिँ यो लेभललाई ब्रेक गर्ने सम्भावना पनि हाइड्रो पावर सेक्टरमा देखिएको छ। र यसको मोमेन्टम चाहिँ अब हाम्रो लगभग मन्थ इन्ड पनि आइसकेको छ र यिनीहरूको रिपोर्टहरू पनि आउँछ। माघसम्म चाहिँ माघ मन्थभरि चाहिँ हाइड्रो पावर सेक्टरमा मोमेन्टम देखिन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र डेभलपमेन्ट ब्याङ्कमा बारम्बार यो लामो समयसम्म खसिरहेको थियो, हिजो ट्रेन्ड लाइनलाई ब्रेक गरेर लगभग आज चाहिँ स्टेबल भएर देखिएको छ। भोल्युममा चाहिँ त्यति सेटिस्फ्याक्टरी भोल्युम आएको छैन, तर हजुरहरूले इन्ट्री गर्ने चाहिँ बेला हो, किनभने ट्रेन्ड लाइन ब्रेक गरेर भोल्युम पनि हिजोको भन्दा अलिकति इन्क्रिमेन्ट देखेको छ र हिस्टोग्रामहरू पनि पोजिटिभ भएको कारणले यसमा चाहिँ हजुरहरूले इन्ट्री गर्दा चाहिँ अब इन्ट्री गर्दाखेरि चाहिँ हजुरहरूले के गर्नुपर्छ भने अलिकति मिड क्याप र हाई क्याप सेक्टरमा अथवा नेसनल लेभलको हाइड्रो पावरहरू सेक्टरमा मात्रै इन्ट्री गर्नलाई चाहिँ सजेस्ट गरिन्छ, जुन चाहिँ लो क्याप र परदेशी स्तरीय अथवा रिजनल स्तरीय हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क छ तिनीहरूमा चाहिँ इन्ट्री नगर्नलाई सजेस्ट गरिन्छ। त्योबाट एक्जिट आउट भएर मोमेन्टम चाहिँ तिनीहरूमा देखिए तापनि त्यसबाट चाहिँ अलि रिस्क फ्याक्टर धेरै नै भएको कारणले त्योभन्दा लोवर रेन्जको जसको प्राइस चाहिँ सस्तो छ त्यो लेभलमा इन्ट्री गर्नु भने त्यसले चाहिँ हायर रिटर्न दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। र फाइनेन्स सेक्टर चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड पछाडि यो अहिले साइडवेज फेजमा छ। अलिकति लामो समयसम्म साइडवेज खेलेर अप ट्रेन्ड मोमेन्टम राम्रो भोल्युम सहित देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री गर्छौँ, नभएले चाहिँ अहिले न्यू इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन। हजुरहरूसँग छ भने चाहिँ अहिले चाहिँ सेलिङ भन्दा पनि होल्डिङ नै गर्नुहोला र नयाँ इन्ट्रीको लागि चाहिँ अहिले हामीले त्यति सजेस्ट गरेको छैन। यसमा मोमेन्टम देखिन थालेपछि मात्रै हामी फेरि इन्ट्रीको लागि अपर्च्युनिटी खोज्नेछौँ। र माइक्रो फाइनेन्स सेक्टरमा पनि आज सबैभन्दा कम बढेको सेक्टर थियो र यसले साइडवेज यो जोनमा खेलेको चाहिँ लामो समयसम्म भइसकेको छ। ट्रेडरहरूको इन्ट्री चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर मोमेन्टम माथि दिन थाल्छ त्यस पछाडि इन्ट्री गर्ने हो। त्योभन्दा पनि अहिलेलाई चाहिँ एकुमुलेसन बेस र इन्भेस्टरहरूले चाहिँ बिस्तारै बिस्तारै एकुमुलेट गर्दै हुन्छ, किनभने सानो सानो क्यान्डलमा भोल्युमसहित कारोबार भइरहेको छ। यो लेभलदेखि यहाँनिर भोल्युम लास्टै खसिसकेको थियो, तर अहिले आएर चाहिँ राम्रो राम्रो भोल्युमका साथ कारोबार भएको र हिस्टोग्रामहरू पनि पोजिटिभ सिग्नल देखाइसकेको कारणले माइक्रो फाइनेन्सको मोमेन्टम चाहिँ भोलिको क्यान्डल भोलि अथवा पर्सि दिनमा चाहिँ राम्रो राइज देखिन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र हामीले नन लाइफमा हेऱ्यौँ भने नन लाइफमा पनि लामो समयसम्म करेक्सन प्याटर्न पछाडि साइडवेज पछाडि आज मोमेन्टम चाहिँ आउन खोजेको छ, तर भोल्युम अझै पनि एक्सट्रिम हाई देखिसकेको छैन। तर यस्तै बेलामा चाहिँ हामीले किन्नुपर्ने हो यो, किनभने साइडवेज जोनमा चाहिँ सपोर्ट जोनमा साइडवेज खेल्नु भनेको चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर ट्रेडरहरूले चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यस पछाडि इन्ट्री गऱ्यो भने चाहिँ अलि धेरै नै राइज लिन सकिन्छ, नभए पनि अलिकति अहिलेलाई चाहिँ एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। बिस्तारै बिस्तारै लो बटममा लागिसकेको नन लाइफको, अब नन लाइफ र इन्सुरेन्स सेक्टरको चामहरू आउने सिजन पनि अब बिस्तारै आउँदैछ, किनभने सबै सेक्टरको ब्याङ्किङ र हाइड्रो पावर सेक्टर र माइक्रो फाइनेन्स सेक्टरको लगभग लगभग डिभिडेन्ड एनाउन्सको सिजन सकेर डिभिडेन्ड दिइसकेका छन् कम्पनीहरूले। तर अब डिभिडेन्ड एनाउन्सको सिजन भनेको चाहिँ इन्सुरेन्स सेक्टरमा आउनेछ। इन्सुरेन्स सेक्टरमा त्यो भएको कारणले मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र अहिलेलाई चाहिँ हामीले हेऱ्यौँ भने लाइफ र नन लाइफमा हेऱ्यौँ भने दुइटैको चार्ट प्याटर्न राम्रो छ, तर अझै हामीले डिटेल रूपमा हेर्दाखेरि चाहिँ नन लाइफको चाहिँ अलिकति बेटर चार्ट देखिएको छ र लाइफमा पनि मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। आज राम्रो राइजका साथ इन्क्रिमेन्ट देखिएको छ। त्यो भएर हामीले भन्दै आएको थियौँ यो जुन माथिको ट्रेन्ड लाइन थियो इन्ट्राडेको यो दिनको, यसलाई ब्रेक गर्यो भने चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ भनेर। अब भोलिको लागि चाहिँ अलिकति लाइफको अपर्च्युनिटी लिन सक्नुहुन्छ हजुरहरूले र बाइङ पोजिसनमा चाहिँ लाइफ इन्सुरेन्स पनि आइसकेको छ भनेर हामी भन्न सक्छौँ। इन्सुरेन्समा चाहिँ लामो मोमेन्टम, राम्रो मोमेन्टम, छोटो समय 2-3 महिनाको लागि म होल्डिङ गर्न सक्छु भन्दाखेरि चाहिँ इन्सुरेन्स सेक्टरमा अब मोमेन्टम आउन सक्ने 1 महिनादेखि 1.5 महिना 2 महिनालाई चाहिँ देखेको छ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले के भन्दै आएको छौँ, जबसम्म यसलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म इन्ट्री गर्दैनौँ भनेको छौँ। लामो समयसम्म कन्सोलिडेट भएको मार्केट चाहिँ राइज गर्दाखेरि चाहिँ यसको रिटर्न चाहिँ राम्रो आउन सक्छ। त्यही भएर अहिले नै हतारिएर इन्ट्री गर्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन म्यानुफ्याक्चरिङ सेक्टरमा। त्यही पनि बिस्तारै एकुमुलेसन जोनमा यो लोवर लोवर लेभलमा चाहिँ एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। तर जब मोमेन्टम चाहिँ यसलाई ब्रेक गरेर माथि जान थाल्छ त्यस पछाडि चाहिँ मजाको ट्रेडिङ अपर्च्युनिटी बन्छ र ट्रेडरहरूको पनि इन्ट्री हुन्छ। अहिले चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट धेरै किन्न सक्ने हजार किता किन्नु छ भने चाहिँ अहिले 200, 300, 400, 500 कितासम्म किनेर राख्दा भयो। ब्रेकआउट पछाडि 500 किता किन्नु भने चाहिँ राम्रो रिटर्न निकाल्न सकिन्छ र प्राइस पनि धेरै माथि गएको बेला किन्नु पर्दैन, त्यो भएर वाक पनि मेन्टेन हुन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा हामीले जुन यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि मोमेन्टम आउन सक्ने सम्भावना भनेको थियौँ, यो लामो समयसम्म साइडवेज देखेपछि आज इन्भेस्टमेन्ट सेक्टरको चाहिँ सबै स्टकहरू नै राम्रो राइजका साथ बढेको छ। त्यो भएर अब ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि भइसकेको छ, भोल्युम सपोर्ट पनि आइरहेको छ, त्यही भएर यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ हुनसक्छ। यसमा पनि माथि बढेको भन्दा अलिकति तल्लो लेभलमा जुन स्टकहरू छ प्राइस तिनीहरूमै इन्ट्री गर्नलाई चाहिँ सजेस्ट गरिन्छ। होटल सेक्टरमा पनि आज राम्रो राइज देखिएको थियो। सुरुदेखि नै होटलले पनि लिड गरिरहेको थियो, होटल र हाइड्रो पावर सेक्टरले लिड गरेको र हिस्टोग्रामहरू पनि पोजिटिभ भएको छ। अब चाहिँ बिस्तारै इन्ट्रीको लागि चाहिँ यसमा पनि हेर्न सकिन्छ, किनभने साइडवेज जोन थियो। आज लगभग हामीले हेऱ्यौँ भने यो जुन इन्ट्राडेको यसको यो इन्डिसिजन क्यान्डलको टपको लेभललाई ब्रेक गरिसकेपछि थोरै पोइन्ट इन्ट्री गर्न सकिन्थ्यो। र अर्को चाहिँ अब भोलि करेक्सन आएर त्यस पछाडि करेक्सन नआउन पनि सक्छ। भोलि डाइरेक्ट माथि बढ्न थाल्यो भने चाहिँ इन्ट्री गर्ने, थोरै करेक्सन आएर बढ्न थाल्यो भने बल्ल होटल सेक्टरमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। हुन्छ, नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले आजको यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। ह्याप्पी ट्रेडिङ र किप इन्भेस्टिङ भन्न चाहन्छु। र अब चाहिँ मार्केटको मोमेन्टम चाहिँ राम्रो हुँदै गएको भनेर भन्न सकिन्छ र मार्केट अब बुल यात्रामा जान सक्ने सम्भावना चाहिँ, बुल यात्रामा त हामी बुल यात्रामै छौँ, तर अब थर्ड वेभको लागि सेकेन्ड वेभको करेक्सन चाहिँ सकिसकेको भनेर चाहिँ चार्ट प्याटर्नले चाहिँ सेकेन्ड वेभको करेक्सन सकिसकेको देखाएको छैन, तर अब यही लेभलबाट पनि फर्किन सक्छ हामी बुलिस यात्रामा भएको कारणले। अलिकति अब सेकेन्ड क्वार्टरको रिपोर्टहरू कस्तो आउँछ त्यो रिपोर्टले पनि अलिकति मोमेन्टम देखाउन सक्छ, किनभने अहिले पुसको इन्डिङमा क्लोजिङ बेसिसमा कम्पनीको रिपोर्ट राम्रो देखाउन पनि क्लोजिङको डेसम्म चाहिँ मार्केट बढ्न सक्छ। त्यो कारणले पनि हामीले सेकेन्ड क्वार्टरको रिपोर्टलाई एकचोटि हेरेर त्यस पछाडि मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। हाइड्रोको चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट राम्रो आउँछ भनेर हामीले चार्ट प्याटर्नले देखाइसकेको छ। ब्याङ्किङमा चाहिँ मान्छेहरू इन्डिसन जस्तो देखिएको छ प्याटर्न ब्याङ्किङ सेक्टरमा, त्यही भएर बढ्न सकेको छैन। अब यसको रिपोर्टहरू रिकभरीहरू राम्रो भएको छ भने चाहिँ यसले पनि राम्रो गेन निकाल्न सक्छ। हुन्छ, thank you. Market update र नेप्से अपडेट र मार्केट एनालाइसिसको हाम्रो आजको यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हुन्छ, कमेन्ट गरेको स्क्रिप्ट हामी नेक्स्ट भिडियोमा डिटेल एनालाइसिस लिएर आउनेछौँ। Thank you.